So hey guys, welcome back to my new another episode. So अनि आजको मौसम चाहिँ के छ भनेपछि हैन, जस्ट यताको भ्यू हेर्नुहोस् हैन साथीहरू। आज चाहिँ हामी यस्तो ठाउँमा छौँ कि साथीहरू, आम्मा फर्स्ट टाइम आएको, लास्टै खुसी लाग्यो कि यताको मान्छेहरू एकदम मिठो बोल्ने भावना एकदम मिठो के यार साथीहरू। यताको चारैतिरको मौसम हेरौँ, यस्तो छ कि साथीहरू मौसम हैन। अनि आज हामी कतातिर जान आँटेको, कुन घर हो यो घर? मैले त्यतै देखाइरहेको थिएँ नि, त्यही रहेछ नि त। कता छ बाटो?
उता जानु यता।
जाम न त, जाम जाम छिट्टो जाम यार, साँझ पनि पर्यो जस्तो छ। सो यतातिर पनि नदीहरू रहेछ क्या साथीहरू, यताको भ्यू पनि चेक गरौँ होइन, नेक्स्ट लेभलै छ। सो अल राइट गाइस, यतिखेर चाहिँ फाइनल्ली होइन, जस्ट यति ढिला त्यो मौसम यताउता सबैतिर घुमेर लास्टमा यहाँनिर रेस्ट हान्न आएको होइन। जस्ट राम्रो लाग्यो जे होस्। लम्कीमा महोत्सवको 500 रुपियाँ टिकट के साथीहरू, लास्टै महँगो रहेछ यार छ्या। फेरि हामीलाई त त्यो महोत्सवमा पनि गएनौँ अनि त्यति पैसा पनि थिएन होइन, जस्ट यतिकै हेरेर बाहिरबाट आयो यार। एउटा यो हुन्छ नि के भन्छ यार, पिङ भन्ने, सो पिङ सिङ हेऱ्यो, यति ठुलो ठुलो पिङहरू थियो। अनि त्यो भित्र चाहिँ को को कलाकार आएर रहेछ त्यस्तो त्यो खासै थाहा भएन।
आज प्रकाश,
हजुर
आज प्रकाश,
प्रकाश,
प्रकाश के जात भनेको नि, प्रकाश आज
ए प्रकाश भन्ने के रहेछ त त्यो
प्रकाश के भनेको नि
कलाकार होइन बजै?
कलाकार।
ए
प्रकाश कृष्ण को भन्यो,
500 रुपियाँ लाग्ने रहेछ, त्यो महँगो भयो होइन।
100-100 रुपियाँमा गएको छ टिकट काटेन
त्यहाँ लेखिया छ 500 रुपियाँ बजै, त्यहाँ त्योमै गेटमा।
कहाँ हो?
हामीले सोध्यौँ पनि, 500 रुपियाँ दिएर मात्रै हुन्छ भनिदिनु भयो। त्यो त छैन 500 त गएनौँ
इच्छा तिनजना गएको थिएँ, 300मा टिकट काटेको आइ भन्थ्यो कि त मलाई म त गएँ।
हो। त्यसो भए मान्छेलाई के हेरी हेरी दिन्छन् क्या हो, हामी टाढाको मान्छे हो त्यही भएर हो क्या।
उनी चाहिँ
अब त्यहाँ गेटमा पनि 500 लेखेको थियो, 500 नभएपछि हुँदै हुन्न भनिदिनु भयो। ठिकै छ भनिदियौँ हामीले, के गर्ने बुझाउ
टिकट काट्ने हुन्थ्यो त आइमा थियो छोरा थियो।
नै। मेदीहरू, मेदी पुलिस।
ए पुलिसहरू थिए, मान्छे हाल्थ्यो एउटा चिज लिएर खाला मान्छे।
अनि मासु खायो 1 किलो, कति मजा
त्यही त बल
होइन त साथी, त्यो पनि हो यार। सो अहिले चाहिँ साथीहरू होइन, यतातिर चाहिँ नदीहरू पनि रहेछ। त्यो नदी कस्तो छ भनेपछि यतातिर चेकआउट गर्न सक्नुहुन्छ होइन, मस्त मस्त नदी छ होइन यतातिर। सो आज चाहिँ साँझ पनि भइगयो त्यही, अब एउटा दुइटा फोटो बबाल बबाल यतातिर हान्नुपर्छ हामीले। हाम्रो डाइरेक्टर साहब पछाडि देखिराख्नु भएको होला, हाम्रो भान्जाश्री। अनि यो पुल पनि यस्तो दामी छ साथीहरू, यस्तो दामी छ होइन। यता त भ्यू हेरौँ है साथीहरू, यस्तो पुल छ क्या साथीहरू। यो हो नि त होइन पुल भनेको, यहाँबाट एन्ट्री हुन्छ, यसरी एन्ट्री हुन्छ क्या, यस्तो हुन्छ क्या साथीहरू यहाँको एन्ट्री, यसरी गएर जानुपर्छ चट चट चट। तर यो पुलको भ्यू चाहिँ दामी छ है। यो पुल चाहिँ डिजाइन चाहिँ राम्रो छ होइन, कस्तो लाग्छ डिजाइन? राम्रो डिजाइन छ नि होइन। त्यो साथीहरू होइन, हाम्रो चाहिँ एउटा मेन ड्राइभर भनेकै हाम्रो भान्जा सिटी। यता के छ भाइहरू, सन्चै छौ? ठिक छौ? सो यतातिर त भाइहरू त राम्रै म फाइन छु भनिरहेछन्, तर हामी पो फाइन छ कि छैन त्यो प्रब्लमहरू छ नि त। तर पनि केही छैन, यो बाटो चाहिँ बाटै बाटै जान्छ गरे, यताबाट त पिचै पिच पो रहेछ त हो। सो साथीहरू यताको बाटो चेकआउट गरौँ है, चेकआउट गरौँ, नेक्स्ट लेभल छ। बस्यौँ फेरि।
रोक्छ रोक्छ
अहिले कताबाट जाने हो?
होइन।
मेन रोडबाट गएपछि बेस्ट हुन्छ जस्तो लाग्छ।
मेन रोड हुँ, खै कता निक्लिनु थाहा भएन यतातिर
यो डाइरेक्ट मेन रोडबाट गएपछि भल्का निस्किन्छ।
भल्का।
अनि साथीहरू होइन, हाम्रो चाहिँ यतातिर केही किन्न आँटेको छ होइन, जस्ट यतातिर के के खाइन्छ अब त्यो त हामीले हेर्नुपर्छ, ठिक छ। प्रेम बाइकको त यार। सो साथीहरू होइन, मलाई चाहिँ त्यो खासै त्यो ठुल्ठुलो चिज खाने मन लाग्दैन कि साथीहरू, बुझौँ न यार कुरा। अनि जस्तै महँगो महँगो एक्सपेन्सिभ एक्सपेन्सिभ त्यस्तो त्यस्तो खाने इन्ट्रेस्ट लाग्दैन कि मलाई होइन। सो त्यही भएर हामीले चाहिँ धेरै नै आज यति पार्टी गऱ्यौँ साथीहरू होइन, यति पार्टी गऱ्यौँ कि कुरै छोडौँ कि साथीहरू। अनि जस्ट अहिले चाहिँ हामीले के खान आँटेको भनेपछि आँटिरहेछौँ।
सो साथीहरू अब चाहिँ हामी जस्ट ल के भयो दिदी, लास्टै मुस्कान त राम्रो राम्रो छ जस्तो छ भनेर भन्न पाइँदैन, राम्रो त थिएन, जस्ट हामीले एउटा तारिफ हानिदिएको मक्खै परी जस्तो छ। भ्यू चेक गरौँ है, भ्यू चेक गरौँ, नेक्स्ट लेभल छ। आज चाहिँ साथीहरू होइन नयाँ नयाँ पब्लिक प्लेस ठाउँहरूमा घुमियो होइन, अनि यो यहाँ ड्रा जस्तो पो गर्छ। प्लस हामीले चाहिँ कहाँ कहाँ घुम्यौँ भने चाहिँ यस्तो रमाइलो सबैतिर भयो आज, सबैतिर इटिसी सबैतिर। सो अब चाहिँ हामीले यहाँबाट फटाफट जानुपर्ने हुन्छ साथीहरू होइन। आज चाहिँ म
रोक यो
आमा नसम्झ जस्तो पो गर्छ त यार। जस्ट हाम्रो चाहिँ अलिकति इन्जोय छ क्या साथीहरू यहाँनिर। अब चाहिँ साथीहरू होइन फटाफट घरतिर निस्किनु पर्ने हुन्छ, त्यही भन्न चाहेँ। बाँकी यार आज चाहिँ एउटा लफडा भइसकेको थियो नि यार, धन्नै लफडा त त्यो हुने थिएन, तर पनि त्यो कसरी भइरहेको थियो भनेपछि आफ्नै पारोमा म थिएँ, अनि आफ्नै पारोमा हुँदाखेरि ऊ मान्छे त जोसियो अलिकता पैसा छ पैसा छ भनिरहेको थियो। अनि म ठाउँ त अब के को पैसा, आफ्नै पैसा त पर्सनल थियो। सो मेरो चाहिँ खासै पावर त थिएन, तर पनि उसले चाहिँ मेरो यो मोबाइल देख्यो नि त, मोबाइल देखिसकेपछि त उसले चाहिँ कट्टुमै मुतिहाल्यो क्या फ्याट्टै। तिमीलाई आउँदैन रहेछ यो हो नि त, यो कति राम्रो बनाइदियो एक सेकेन्डमा। तिमीलाई यार गद्दी उठाउन आउँदैन, के कुरा गर्नु। चाहिँ मेरो स्कुलकै साथीहरू, त्यो चाहिँ मेरै स्कुल हो, म चाहिँ त्यो स्कुलमा पढिरहेको अझै पनि भनौँ न। त्यो स्कुल चाहिँ यहाँनिर छ, मोतीपुर स्कुल भन्ने, त्यो सबभन्दा ठुलो स्कुल भन्छ क्या मोतीपुरको ठुलो, मतलब लम्कीको पनि आफ्नै छ, आफ्नो आफ्नो देशको आफ्नो आफ्नो पावर हुन्छ नि त। त्यही भएर मोतीपुरको स्कुल चाहिँ यो ठुलो स्कुल हो नि त। बसेर जाऊँ के यो तेरी या ओइ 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 नै सिकाइदिएको तिमीले।
कहाँ पाउनु
गाई चाहिँ यताको भ्यू चेक गरौँ है, भ्यू चेक गरौँ, नेक्स्ट लेभल छ क्या। सो चान्चुने भ्यू चाहिँ छैन होइन, जस्ट डेन्जर भ्यू छ क्या साथीहरू। यार के कुरा गर्नुहुन्छ क्या साथीहरू, चान्चुने भ्यू सम्झिराख्नु भएको छ, नट त्यस्तो चाहिँ नट के हेरिरहेको छु बहिनी, हमट्टा पो हेर्छ त।
म त
टिट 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 अलिकता साइड माग्नु पर्दा यो this is my school साथीहरू, यो चाहिँ मेरो कलेज, पुरानो कलेज हो नि त। ओहो के भयो तिमीलाई चिने हो?
नै मुस्कान आइगयो हजुर।
अनि टाढो पनि भयो जस्तो छ होइन। जस्ट अब चाहिँ साथीहरू हामी यहाँबाट निस्किन आँटेको, अब हामी कहाँसम्म पुग्छ त्यो त अब भिडियोमै थाहा हुन्छ। ओइ साइकलको पावर बढी भयो जस्तो छ, नाइ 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 भनेर भन्न पाइँदैन साथीहरू होइन। साइकलको चाहिँ रेस बढ्यो जस्तो छ हो साथीहरू, रेस बढ्यो। सोखे ओ भैयो कैसी नाटो है भनेर भन्न पाइँदैन, किनकि पहिला चाहिँ यो होटल थियो, आजकल पनि रहेछ नि यार यो। यहाँ चाहिँ 8848 पनि खाँदा पनि केही फरकै पर्दैन क्या साथीहरू, केही फरक पर्दैन। 8848 4488 जति जे खाए पनि बाल हुँदैन। त्यही खाने प्लान थियो, बट आइदिएन, त्यो चाहिँ अलि हाम्रो लेभलभन्दा माथि नै पऱ्यो जस्तो छ। त्यही भएर साथीहरू हामीले चाहिँ त्यो नखाने प्लान भयो। जस्ट अहिले चाहिँ साथीहरू यताबाट है, त्यो हाम्रो बाटो चाहिँ यतातिर छ है साथीहरू। सो अब चाहिँ हामी कता पुग्न आँटेको भनेपछि होइन, यो चाहिँ हाम्रो मेन रोड भन्ने ठाउँनिर पुग्न आँटिसक्यौँ। जस्ट अब चाहिँ पुगिन्छ साथीहरू। जस्ट नछिराउ है नछिराउ, छिर्न आँटेको हाम्रो साइकल, हामीलाई पनि सहयोग गरौँ न हो, कसैले सहयोग गर्दैन त हो। रोक है, नछिराउ नछिराउ। सो साथीहरू मैले के सोचिरहेको छु भनेपछि होइन, आज चाहिँ यता ठुलो एउटा पार्टी हानिदिउँ, एउटा जनताहरूलाई समातेर पार्टी हानिदिउँ भन्ने सोचिरहेको छु क्या। आम्मामा हान्दा पनि केही फरक हुन्थेन, तर गाह्रो छ नि त। यो चाहिँ एउटा एमआरपी भन्ने एउटा होटल रहेछ क्या साथीहरू। यो होटलमा चाहिँ हाम्रो खानको लागि के के पाइन्छ भनेपछि त्यो मलाई थाहा भएन। थाहा छ तिमीलाई के के पाइन्छ? यो चाहिँ के हो? लामो कति धेरै यहाँ आइरहेको छ त हेर्छ। सो अल राइट गाइस, अहिले चाहिँ साथीहरू होइन केही भन्न पाइँदैन, किनकि अहिले यता केही छैन नि त। आज यति खायो यति खायो, महाकसम मर्ला जस्तो छ म त। भन्छौ। सो आजको भ्लगलाई त यतैतिर व्यवस्थापन हान्नुपर्छ जस्तो छ। सो तपाईँहरूलाई आजको यो भ्लग राम्रो लाग्यो होला भने like, comment, share and subscribe गर्न नबिर्सिनु होला। नेक्स्ट भ्लगको लागि वेट गर्नु होला। बाई बाई साथीहरू, बाई बाई।